यो बाबालाई कतिचोटि भनेको यो भेडालाई नदेखाउनु, युट्युबमा आउँछ खालि यही भेडालाई देखाउनु।
ए त भइहालेको छ नि,
खानापिना हो सरको? ए के भन्छ हाम्रो मान्छेहरूले
भिजिसक्यो। ए भन्नेले भन्दै गर्छ,
लु है, यो भेडालाई त नदेखाउनु नि युट्युबमा,
है?
ए भन्नेले भन्दै गर्छ।
खालि यही भेडालाई देखाउँछ। छ्या,
काकर।
ल है साथीहरू, जाडोमा चिसोमा अब तपाईँहरूलाई हामी दृश्य देखाउँछौँ गाउँघरको, एकदम अर्ग्यानिक लोकल एकदम स्पेसल है त। हाम्रो यता सरहरू आगो तापिराख्नु भएको छ। ओहो ल, सबैजना आफ्नो आफ्नो काममा आफ्नो आफ्नो चाहिँ दैनिकीमा फर्किसक्नु भएको छ। गाउँघरको साथीभाइ इष्टमित्रहरू। हेलो प्राविधिकजी, आम्बो मर्निङ, आमा के छ खबर खबर यार बिहान बिहान यार आमा है, आगो ताप्दै जाडोमा होइन।
ओहो गुड मर्निङ है। स्की आमाको जियोमा जाडो हात पो सेक्दै
ल है गाइजहरू, हाम्रो गाउँघरको चहल पहल होइन, रहन सहन, आमा ओहो के छ कान्छा खबर खबर है।
किन भयो जाडोमा ओहो जाडो छ जाडो। पुसको महिना 12 गते गइसक्यो, जाडो थोर थोर छ हौ।
अनि अरू नयाँ नौलो खबर खबर
आगो तप्नै छ। नयाँ नौलो के भन्नु, अब हुस्सो लागेछ।
है?
अब पिकनिकको सिजन आयो, 1 जनवरी आउँदैछ।
1 जनवरी आउँछ नि फेरि होइन?
1 जनवरीमा भनेको सोचाइ छ, अब जाने पिकनिक वनभोज खाने, बबाल
है ए बबाल हुन्छ नि फेरि होइन। ल ल गाइजहरू, हाम्रो गाउँघरको चहल पहल, गाउँघरको मौसम यस्तो छ अहिले, हुस्सु लागेछ र चाहिँ बाटोको छेउछाउमा चाहिँ आगो बालेर आगो ताप्दै मान्छेहरू सर्वसाधारणहरू बसिराख्नु भएको छ।
रमाइलो जिन्दगी छ।
अनि सर के भन्न चाहनुहुन्छ?
दिदी बस्नु, हात सेकाउनु।
से त जाडो भएको
भोले बाङ्गो बाघलाई बुढाखाडा माघलाई भन्थे, उहिलेको घरमा।
चन्ने अगाडि जाडो
अनि
पहिला तपाईँहरूको उमेरमा नि यस्तै जाडो हुन्थ्यो त।
जाडो के नभएपछि
यो दिदी यो पुस महिना मात्रै हो नि होइन जाडो त, त्यहाँबाट माघ लागेपछि त हुँदैन। ल
सर आजको प्लानहरू के छ, कस्तो छ?
अब आजको प्लान त के, अब हाम्रो त अब कामै काम हुन्छ।
काम गर्न नगएको
जाने मिस्त्रीहरू आएको छैन, आएपछि जाने। त्यही भएर त म यहाँ बसिरहेको हेर्दै।
8 बजे।
पैसा छैन।
प्राविधिकजी के हो अनि?
ओहो यो अब के भयो अरे, 1 जनवरीको लागि अब यहाँ सालो घरमा चुवाची काट्ने रहेछ, अन्त त्यही भएर चाहिँ अन्त मासु चाहिँ उठाउने भनेर
ए ए मासु उठाउनको लागि यहाँ लिस्टहरू तयार पार्दैछ सर।
मलाई खानु
500 दिएछ भनेर लेखिदिनु है।
पेमेन्ट पनि चाहिँ अगाडि नै रिसिभ गर्ने हो?
ओ काकाले पठाएछ, काकीले।
क्यास हो सर अगाडि नै के हो?
होइन। अब कति दिनेले त अब पैसा भएको बेलामा अगाडि नै दिन्छ होइन, अब कसैले त्यही दिन मासु लाने बेलामा पनि दिने गर्छ।
ए अगाडि नै के छ, त्यही दिन दिने लाने।
मलाई 500मा दिने अरे क्या छोरोले भने।
तर यहाँ हाम्रो दाजुले चाहिँ अन्त अहिले पेमेन्ट गर्नुभएको
कतिले त मासु खाएर दिँदैन होला नि फेरि होइन?
छ, दिँदै दिएन,
दाइले अस्ति
है
घिच्छ घिच्छ। अन्त त्यहाँबाट पैसा भन्दा भन्दा ए आज दिन्छु भोलि दिन्छु, आज दिन्छु भोलि दिन्छु भन्दा
600 रुपियाँ किलो मासु बेचेर भनेर
चप्पल चप्पल खिन्छ अरे भन्छ नि होइन?
भन्दा चप्पल खिन्छ अरे,
ल
म त
धाउँदा धाउँदा
कहाँ छ हेरौँ न त के छ, जाउँ
बाउ हो नि, अब म एउटै त छु नि अब।
उहाँ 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 पछाडि
हिँड्नु नि तपाईँ, देखाउनु पर्यो नि तपाईँले यार। आम्बो ल गाइज,
त्यो अलगै हाल।
पनि
त्यो 50।
साथीभाइमा यसो अलिअलि एक दुई पैसा त सरसापट चलिहाल्छ नि होइन फुवाजु, कि कसो?
हजुर हजुर हजुर, चल्छ हजुर।
अनि दाइसँग माग्नु भयो तपाईँले?
अब हेर्नुहोस् सर, अब
यो मेरो दोष हो, मैले सबै होइन, मैले दोषलाई दिइसकेको
सबै दिने हो अब दाइ।
3 धाने भयो, ठ्याक्कै 3 धाने।
छु। अब के गर्नु,
म जाने उता कान्छा है।
ल ल ल हजुर, ल ल कता हो जाउँ न सर।
युट्युबमा नहाल्छु।
सर यहाँ काउन्टिङ गरे गरेछ, कति धार्निङ भयो, कति केजी हो भनेर।
22 22 24।
ल गाइजहरू, अब हामीलाई उहाँहरूले के देखाउनलाई खोजिराख्नु भएको छ?
त्यही भएर नदिएको मैले 40मा।
बरु भ्वाक्क दिएको भए हुन्थ्यो नि ठुलो,
प्राविधिकजी अघि अघि हिँड्नु भएको छ
हजुर।
भ्वाक्कै दिएको भए हुन्थ्यो नि त।
होइन हौ प्राविधिकजी? ओहो ल लडिरहेको त के हो भने
ल है गाइस, हाम्रो 1 जनवरीको चोक्टा चाहिँ यही हो।
है? ओहो खोइ त भने उठाउनु न यसो, तपाईँ त एनिमल लभर पनि होइन र।
यसलाई उठाउ त डेभिड, उठाउ त, उठाउ त, उठाउ न,
बाफ्रे उठ, आमामा सानो छैन त,
उठाउ न। यो ऊ हो, कानपुरे हो।
कान पुऱ्यो भन्छ यसलाई त, हर्रा होइन? बाफ्रे कान त लामो लामो छ त, जाडोमा न्यानो भएर सुतिरहेको छ।
सुतिरहेको छ।
अझै यो 4-5 दिनमा कति बढ्छ होइन?
उठाउनु उठाउनु, ऊ त्यो दाउराले घोटिदेऊ न, उठ्छ क्या।
ल है साथी हो, यसपालि 1 जनवरीको लागि चाहिँ स्पेसल प्रोग्रामहरू एटेन्ड भइरहेको छ हाम्रो गाउँमा चाहिँ। यो कति धार्नीको छ अरे सर
यो कम्तीमा नि अनुमान हामीले चाहिँ गरेको
अनुमानित? 40,000,
40 नत्र 45 धार्नीको चाहिँ।
ए 40-45 धार्नीको अनुमान लगाइएको छ गाउँमा।
पहिला उठाउ न,
यो कालो बुङ्गुर है यहाँ खोरमा आफैले राखेर पालेको हाम्रो यहाँनिर चाहिँ भान्जा भान्जीकोमा
घोटिदेऊ न।
ओ ए अझै त्यसलाई त कोना भनेर सन्चो भइरहेको यहीँ होइन दाजु।
सन्चो पो लागेको छैन?
हान्ने
अलि माथि, हल्का हल्का यता
अलिकति माथि,
दारा किन्नुहुन्छ त सर त के
माथि पछाडि, माथि पछाडि, अझै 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 अझै
हो सर?
अझै पछाडि, यहाँ।
पछाडि हौ, अझै पछाडि हल्का हो।
ल गाइजहरू, अब फर्स्ट जनवरीको लागि चाहिँ अब यही हो होइन। अब यहाँ लडिरहेको छ, मैले तपाईँहरूलाई देखाइहालेँ। मैले लिस्ट पनि अब गाउँघरमा अब को कोले खान्छ को कोले खाँदैन सबै उठाएर रेडी गरिसकेँ। अनि हामी फर्स्ट जनवरीमा चाहिँ तपाईँलाई हामी भिडियो मार्फत देखाउने नै छौँ के कस्तो हुन्छ र भिडियो हेर्दै गर्नु।
है जनवरी अनि फर्स्ट जनवरी भनेको त अनि है
फर्स्ट जनवरी भनेको त अब सबैले मान्ने गरेको छ नि। अब फर्स्ट जनवरी भनेको खास गरी अब नेपालमा त त्यति मान्दैन होइन, मान्ने चाहिँ इन्डियामा हो, तर अहिले नेपालमा नि के सदाभरि
होइन, वर्ल्ड वाइड भइसक्यो नि होइन। आम्बो ल बिहानको 11:30 बजिसकेको छ।
वर्ल्डले पनि सबैले मान्ने गर्छ।
अन्त मालवस्तुहरू मासतिर जङ्गलतिर वनपाखातिर चराउनका लागि चाहिँ लिएर गइसकेको अवस्था छ। घाम उदाएको छैन, अन्त जाडो भइरहेछ, चिसो भइरहेछ। यहाँ आगो बालेर तापेर बसिराख्नु भएको छ।
वनको गाछ भन्थ्यो, ओहो आगो तापेको
ओहो सर, अनि आगो ताप्दियो? खानापिना
यो बाबालाई त कतिचोटि भनेको यो भेडालाई नदेखाउनु युट्युबमा भन्छ, खालि यही भेडालाई देखाउनु।
यता भइहालेको छ नि,
खानापिना हो सरको? ए के भन्छ हाम्रो मान्छेहरूले
भिजिसकेको। ए भन्नेले भन्दै गर्छ,
लु है, यो भेडालाई त नदेखाउनु नि युट्युबमा,
है?
ए भन्नेले भन्दै गर्छ, काकराउँदै जान्छ, पिना सुक्दै जान्छ।
खालि यही भेडालाई देखाउँदा छ्या।
अनि दाजु भात खायो? ए ल सर, अनि के छ त, कस्तो आज कहाँ जाने?
अच्छा, अब आज औरीथानतिर एउटा सानो प्रोग्राम छ होइन, सायद हामी जान्छौँ होला, अब हेरौँ, त्यसकै प्रतीक्षामा छौँ हामी होइन।
खै त
एकजना हाम्रो साथी आउनु हुँदैछ। ल है गाइस, यतिखेर चाहिँ हामी औरीथान भन्ने ठाउँमा, औरीथान भन्ने एउटा मन्दिर पनि छ त्यहाँ, पर्यटक स्थलहरू पनि छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। आज चाहिँ किन भन्दाखेरि त्यहाँ अलिक सरसफाइको कार्यक्रम रहेको रहेछ, त्यही भएर चाहिँ औरीथानमा हामी जाँदैछौँ। के कस्तो हुन्छ हजुरहरूलाई भिडियो मार्फत हामी देखाउने नै छौँ। ल गाइसहरू, यतिखेर चाहिँ हामी चाहिँ जुन माथि बेलडाँडा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँबाट चाहिँ पानी के अरे हाम्रो गाउँतिर जाने गर्छ। यो एउटा पैनी भयो अनि यो एउटा पैनी भयो, यो दुईवटा पैनीबाट चाहिँ, यो पैनीबाट चाहिँ पानी यता जान्छ, यताबाट चाहिँ दुईवटा फाटेर चाहिँ पानी आउने गर्छ होइन। र किसान दाजुभाइहरूले चाहिँ यो पानी चाहिँ उहाँ खोला गएर गाउँको लागि चाहिँ उहाँहरूले अब यो पानी पनि अब सुक्ने अवस्था भइसक्यो, लास्ट लास्टै हो यो पानी होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो पानी लिएर आउनुभएको रहेछ गाउँको लागि। अब हाम्रो गाउँमा अब कृषक दाजुभाइहरूले धेरै नै मिहिनेत गर्नुहुन्छ र गाउँको लागि उहाँहरूले चाहिँ लिएर आउनु भएको रहेछ। अनि यहाँ एकजना किसान दाजु यहाँ कोदालो लिएर बसिराख्नु भएको छ, उहाँसित पनि अलिकति भलाकुसारी। अनि दाजु, यो पानी कहाँबाट लिएर आउनुभयो?
यो औधीबाट
यो पानी के को लागि ल्याउनु भएको?
यो सिँचाइको लागि, यहाँ गहुँ पटवनको लागि
गाउँ पटाउनु लागि। अन्त गाउँ रोपेर फेरि घोडको दाल त चिरिपै पार्दैन नि।
पार्छ नि त।
ए जे होस् अब भए होस् नभए नहोस् भनेर चाहिँ मिहिनेत त गर्नु पऱ्यो, मिहिनेत गर्नु त छोड्नु भएन।
मेहनत, आफ्नो मेहनत त गर्नु पर्यो, भएन।
ल दाजुहरूले चाहिँ अब के परे पानी लिएर आउनु भएको रहेछ होइन। ल गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो वनपाखामा चाहिँ अब हामी आइपुगेको छौँ। वनपाखा चाहिँ यस्तो छ, अहिले चाहिँ पुरा कुहिरो लागेर। ल तपाईँहरू हेर्नुहोस्, ए वनपाखा पुरै कुहिरो लागेर खोलाहरू पनि त्यति राम्रो देखेको छैन, हुस्यो लागेर। अनि त्यहाँबाट यतातिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का बाटो मात्रै देखेको छ, अर्को सबै कुहिरो लागेको छ, पुरा चिसो चिसो हावा पनि आइरहेको छ।
अहिले चाहिँ खोलामा आइपुगेका छौँ हामी। ए खोलाभरि पुरै हुस्सु लागेको देख्न सकिन्छ। जाडो महिना चिसो महिनामा कठ्याङ्ग्रिँदै ठुकठुक हुँदै हामी चाहिँ यता मासतिर जहाँ चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल छ, सो ठाउँमा चाहिँ आज सरसफाइको कार्यक्रम आयोजना गरेको रहेछ। यहाँको स्थानीय चाहिँ श्रीपुर मिथिला नगरपालिका 5 श्रीपुरको एउटा क्लबले जुन सरसफाइको कार्यक्रम आयोजना गरेको रहेछ, सोही स्थानमा हामी चाहिँ जान खोजिरहेका छौँ। तर चिसोले निकै गाह्रो भइरहेछ होइन सर?
धेरै चिसो छ, त्यही माथि हामी बाइकमा पनि छौँ। त्यसबाट चाहिँ अब के गर्ने, नगर्ने त्यो पो भइरहेको छ त हामीलाई।
ल हामी चाहिँ आइसक्यौँ यहाँनिर अब औरै थान नजिकै। अनि यहाँ हाम्रो दाजुभाइहरू चाहिँ आगो तापेर बसिराख्नु भएको रहेछ। हामी पनि चाहिँ चिसो लागेर आगो ताप्नलाई बस्यौँ होइन भाइ? किन किन भैया ठिकै नि?
ठिकै छ, ठिकै।
ल के आई अहिले सरसफाइकै प्रोग्राम छ कि के छोरा सफाइहाले?
छोरा
ए ल सर आगो मात्रै तापिराख्ने कि त्यहाँ जाने हौ हामी? रे किन एकरा बहुतै एकरा हँसी छुटे हो
यहाँ ओहो यो पोलुवा ठिक हुने रहेछ त।
है।
अब नाम कथी हमरामे एबे नहि करे, सर्च करै छी तऽ।
ए त्यो सर्च गर्ने हिमाल ब्लग
सर्च गरेर देखिनँ कुनै युट्युबमा है, मेरै छ नि यसको छ, अनि हेर्नु पर्दैन तैँले।
फोटो के कर है? फोटो कसको?
पछि एक घन्टा भइसक्यो। ओ कृष्ण भाइ के छ त?
ओहो ओहो भाइहरू के छ यार, अनि ठिकठाक छ?
ठिकठाक।
ल हामी पनि अघि नै आएको आउँछ है।
हामी पनि आएर बस्दा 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 बस्दा
आउनु त हामी पनि सबैलाई अगाडि गरेर अलिक ढिलै भयो।
अँ ए ल
के के सामानहरू पनि ल्याउनु पर्यो, त्यही भएर।
ए ल जाउँ त जाउँ ल ल सर हामी पनि जाउँ त ल जाउँ ल अँ ल ल जाउँ जाउँ।
ल ल अलि अगाडि घुमेर आउनु। ल ल।
ल गाइजहरू हामी चाहिँ यहाँ औरैथान मन्दिरमा आइपुगेका थियौँ र यहाँ भाइहरू चाहिँ सरसफाइमा जुटिसक्नु भएको रहेछ। हामीले यसो सानो छोटो मिठो भ्लग पनि लिइहाल्यौँ। भाइहरूसँग यसो कहिलेकाहीँ चाहिँ हातेमालो गर्न पाउँदा हामीलाई पनि एकदमै धेरै खुसी लाग्छ। ओहो प्राविधिकजी, ओहो अनि सरसफाइ कार्यक्रम पनि गरियो होइन। यहाँ भाइहरू एकदम धमाधम सरसफाइ गरेर आएर चाहिँ हामीले टाकटुक एउटा सानो चाहिँ सन्देशमूलक भिडियो पनि हामीले लिइसक्यौँ। अन्त अब सरसफाइमा आज त्यति धेरै युवाहरू नभए तापनि 6-7 जना 8 जना युवाहरू आउनु भएको रहेछ होइन। जस राम्रो काम हो होइन यो। सल्लाह कस्तो लाग्यो?
सरसफाइ गर्ने राम्रो काम हो नि। अब यहाँ जेसिबी पनि लगाएको रहेछ होइन वरिपरि। अब यो सबै गाडीहरू सायद यो साफ गर्छ होला।
साफ गऱ्यो भने सफा सुग्घर भने राम्रो हुन्छ नि त होइन।
सफा जहाँ पनि अब हामीले घरमै हेर्दा पनि हामीले घरकै सुरक्षित गर्दा पनि घर पनि सफा राख्यो भने अब यहाँ चाहिँ अब धेरै टाढा टाढाको मान्छेहरू आउने गर्छन्।
मान्छेहरू पनि आउँछन् होइन, हेर्छन्।
त्यही भएर चाहिँ आफ्नो गाउँलाई, आफ्नो घरलाई, आफ्नो भनौँ न अब जस्तै अब त्यो भनेको धार्मिक पर्यटक स्थल पनि हो होइन। त्यसलाई सफा गर्दाखेरि चाहिँ मलाई पनि धेरै खुसी लागेको छ।
ल हामी लाग्छौँ है त।
ल।